कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषय अन्तर्गतको चाहिँ मैले च्याप्टर भनेको च्याप्टर 9 मैले लिएर आएको छु, घाताङ्क भन्ने च्याप्टर लिएर आएको छु, जसको अभ्यास मैले 9.1 को सम्पूर्ण हल प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो घाताङ्क भन्ने पाठको चाहिँ अभ्यास 9.1 को सम्पूर्ण सल्युसन। यसमा हामी क्वेसन नम्बर 1 मा जान सक्छौँ। 1 मा के छ भने a power m into a power n, यसलाई लेख्न सक्छौँ a power m plus n। त्यसै गरी 2 नम्बरमा छ a power m भागा a power n भनेको a power m minus n लेख्न सक्छौँ। त्यसै गरी 3 नम्बरमा रहेछ a power m upon a power n भनेको a power m minus n लेख्न सक्छौँ। त्यसै गरी 4 नम्बरमा रहेको छ a power m whole power n भनेको a power n whole power n भनेको a power m into n लेख्न सक्छौँ। त्यसै पावर a power 0 लेखेको छ, a power 0 कुनै पनि उस हरमा पावर 0 छ भने यसको मान 1 हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेछ a power m into a power n भनेको a into b power m भयो। त्यसै गरी 7 नम्बर छ a power m भागा b power n भनेको a power m भागा b power m नै हुन्छ, a upon b power whole power m हुन्छ। त्यसै गरी 8 नम्बरमा रहेछ a power m भनेको 1 अपान ए भनेको a power minus बराबर a power 1 upon a power minus m भनेको a power m भनेको a power minus m हुन्छ। त्यसै गरी 9 नम्बरमा छ रुट अफ ए भनेको a power 1 by 2। त्यसै गरी 10 नम्बरमा दिएछ m root of ए भनेको a power 1 upon m। त्यसै गरी 11 नम्बरमा दिएछ रुट 11 नम्बरमा दिएछ m root of a power n भनेको a power n upon m। त्यसै गरी 12 नम्बरमा दिएछ m root of m भनेको a power m upon m भनेको ए भयो। त्यसै गरी 13 नम्बरमा छ m root of root n root of a भनेको a power 1 upon m into a power 1 upon n हुन्छ। त्यसै गरी हामी 14 नम्बरमा जान्छौँ। 14 मा के दिएछ भने root of a into root of b भनेको रुट अफ ए इन्टु बी। त्यसै गरी 15 मा दिएछ m root of a into m root of b भनेको m whole root of a into b हुन्छ। त्यसै गरी 16 नम्बरमा दिएछ root of a upon root of b भनेको whole root of a upon b। त्यसै गरी 17 मा दिएछ m root of a upon m root of b भनेको m whole root of a upon b। त्यसै गरी 18 नम्बरमा छ if a power m बराबर a power m भए then ए बराबर के हुन्छ, बी हुन्छ। त्यसै गरी 19 मा दिएछ a power m बराबर a power n भए m बराबर n हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा छ हल गर्नुहोस् र जाँचेर पनि हेर्नुहोस्। अब 3 को क नम्बरमा छ 2 को 3 पावर x बराबर 9, त त्यसैले x बराबर कति भयो, 3 पावर 2 बराबर x बराबर 2 भयो। अब 2 राख्दाखेरि कति हुन्छ, 3 को स्क्वायर भनेको 9 नै हुन्छ। त्यसै गरी खा नम्बरमा छ 5x minus 1 बराबर 25, त 5x minus 1 बराबर 5 स्क्वायर लेख्न सक्छौँ। त्यसैले x minus 1 बराबर 2, त्यसैले x बराबर 2 प्लस 1, त्यसैले x बराबर कति हुन्छ, 3। त्यसै गरी गा नम्बरमा रहेको छ 1 अपान 5 पावर 2x minus 4 बराबर 125 भनेपछि 1 अपान 5 पावर 2 माइनस 2x minus 4 बराबर 5 पावर 3, यो बराबर लेख्न सक्छौँ 1 अपान 5 root of 5 2 power x minus 4 भनेको बराबर 1 अपान 5 पावर माइनस 3 भनेको 2x minus 4 बराबर माइनस 3, त्यसैले 2x बराबर माइनस 3 प्लस 4, त्यसैले 2x बराबर 1, त्यसैले x बराबर 1 अपान 2 हुन्छ। त्यसै गरी घा नम्बरमा छ 4x minus 2 बराबर 0.125। अब यसले लेख्नुहुन्छ 4x minus 2 बराबर 1 अपान 8, त्यसैले 4x 4 2 square अनि x minus 2 भनेको 1 अपान 2 पावर 3 भनेपछि 2 2 पावर x minus 2 बराबर माइनस 3, त्यसैले 2 इन्टु x minus 2 बराबर माइनस 3, त्यसैले 2x minus 4 बराबर माइनस 3, त्यसैले 2x बराबर हुन्छ माइनस 3 प्लस 4, त्यसैले 2x बराबर 1, त्यसैले x बराबर 1 अपान 2 हुन्छ। त्यसै गरी गा नम्बरमा छ 3 अपान 5 पावर x बराबर 1 अपान 2 अपान 3 पावर 3, त्यसैले यो भयो, यो हल गर्दाखेरि x बराबर माइनस 3 आउँछ। त्यसै गरी 4 नम्बरमा रहेछ 2 power x into 3 power x plus 1 बराबर 18 छ, यो हल गर्दै गयो भने x को मान कति आउँछ, 1 आउँछ। त्यसै गरी हामी 3 नम्बरमा जान्छौँ। 3 मा के छ भने 4 power 1 minus x upon 1 plus x बराबर 4 पावर 1 अपान 3, यो हल गर्दै जाँदाखेरि हामी x को मान कति आउँछ, 1 अपान 2 आउँछ। त्यसै गरी क्वेसन नम्बर हामी खामा जान्छौँ। खामा के छ भने 2x plus 4 root of 4 अनि x minus 8, यो हल गर्दा जाँदाखेरि हाम्रो x बराबर कति आउँछ, 34 आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर गामा जान्छौँ। गामा के छ त 2x plus 1 plus 2x plus 2 plus 2x plus 3 बराबर 448 छ। अब यसलाई लेख्न सक्छौँ 2 x into 2 power 1 plus 2 power x into 2 power 2 plus 2 power x into 2 power 3। यो हल गर्दा जाँदाखेरि 2 पावर एक्स कमन हुन्छ, 2 प्लस 4 प्लस 8 हुन्छ बराबर 48। सो 2 पावर एक्स बराबर 448 अपान 14, 2 पावर एक्स बराबर 2 पावर 5, त्यसैले एक्स बराबर कति हुन्छ? 5 हुन्छ। अब हामी क्वेसन नम्बर घामा जान्छौँ। 3 power x plus 1 minus 3 power x बराबर 161। अब यो गर्दाखेरि हामीले 3 पावर एक्स कमन लिन्छ, 3 माइनस 1 बराबर 162, त्यसैले 3 पावर एक्स इन्टु 2 बराबर 162, त्यसैले 3 पावर एक्स बराबर 81, त्यसैले 3 पावर एक्स बराबर 3 पावर 4, त्यसैले एक्स बराबर 4 आउँछ। त्यसै गरी ङ नम्बरमा हामी जान्छौँ। ङमा के छ भने 4 power x plus 1 minus 8 x 4 x minus 1 बराबर 32। यो हल गर्दाखेरि 4 एक्स इन्टु 2 बराबर 32, त्यसैले 4 एक्स बराबर 16, त्यसैले 4 एक्स बराबर 4 पावर 2, त्यसरी एक्स बराबर कति आउँछ? 2 आउँछ। त्यसै गरी हामी चा नम्बरमा जान्छौँ। चामा के छ भने 4 x 3 power x plus 1 minus 3 power x plus 2 minus 3 x power minus 1 बराबर 72। यो हल गर्दाखेरि के कति आउँछ त? 3 पावर एक्स बराबर 72 इन्टु 3 अपान 8 बराबर 3 एक्स बराबर हुन्छ 27, त्यसैले एक्स बराबर कति आउँछ? 3 आउँछ। त्यसै गरी हामी छ नम्बरमा जान्छौँ। छमा के छ त? 3 एक्स प्लस 2 अनि प्लस 3 एक्स प्लस 1 अनि plus 2 into x 3 power x बराबर 126। यो हल गर्दै जाँदाखेरि 3 पावर एक्स बराबर 126 भाग 14 आउँछ, त्यसैले 3 पावर एक्स बराबर 9, त्यसैले 3 एक्स बराबर कति आउँछ? 2 आउँछ। त्यसै गरी हामी जा नम्बर प्रश्नमा जान्छौँ। जामा के छ भने 2 power x plus 3 power x minus 2 बराबर 3 power x minus 2 x plus 1। यो हल गर्दाखेरि कति आउँछ त? 2 अपान 3 पावर एक्स बराबर 8 अपान 27, त्यसैले 2 पावर 3 पावर एक्स बराबर हुन्छ 2 अपान 3 बराबर पावर 3, त्यसैले एक्सको मान कति आउँछ? 3 आउँछ। त्यसै गरी क्वेसन नम्बर हामी झामा जान्छौँ। झामा के छ भने 8 power x minus 1 minus 2 power 3 x minus 2 plus 8 बराबर 0। अब यसलाई हामी हल गर्दाखेरि 3 एक्स बराबर 6 आउँछ, त्यसैले एक्स बराबर 6 अपान 3, त्यसैले एक्स बराबर कति आउँछ? 2 आउँछ। त्यसै गरी हामी यहाँ नम्बरमा जान्छौँ। यहाँ नम्बरमा के छ भने 1 अपान 4 power 2 root of 3 5 x plus 1 बराबर 4 into 2 power root of 5 x plus 1। यो हल गर्दाखेरि root of 5 x plus 1 बराबर 6 आउँछ। अब दुवैतिर वर्ग गर्दाखेरि 5 एक्स प्लस 1 बराबर 36, त्यसैले 5 एक्स बराबर 35, त्यसैले एक्स बराबर 7 आउँछ आन्सर। त्यसै गरी हामी 4 नम्बर प्रश्नमा जान्छौँ। 4मा के छ भने 5 x plus 1 upon 5 power x बराबर 5 1 अपान 5 हुन्छ। यो गर्दा जाँदाखेरि हामीले a plus 1 by a बराबर 5 5 पावर एक्स बराबर ए मानेपछि अनि 5 ए माइनस 5 बराबर 0 अथवा 5 ए माइनस 1 बराबर 0 आउँछ। अब पहिलोबाट हामीले 5 ए बराबर 5 ल्याउँछ, दोस्रोबाट ए बराबर 1 अपान 5। अब ए को मान समीकरण 1 मा राख्दा एक्सको मान कति आउँछ? -1 अथवा 1 आउँछ। त्यसरी हामी हल गर्न सक्छौँ। त्यसै गरी 4 को ख नम्बरमा हामी जान्छौँ। 4 को खामा के छ त? 7 x 7 power x plus 1 upon 7 power x बराबर 7 इन्टु 1 अपान 7 गर्दाखेरि अब 7 पावर एक्स बराबर यहाँ ए मान्ने अनि यसरी जाँदाखेरि a square plus 1 upon a बराबर 50 अपान 70 आउँछ। अनि त्यसरी हल गर्दाखेरि ए माइनस 7 एक कोष्टमा, अर्को कोष्टमा 7 ए माइनस 1 बराबर 0 आउँछ, अर्थात् ए बराबर 7 अथवा ए बराबर 1 अपान 7। अब ए को मान समीकरण 1 मा राख्यो भने एक्स बराबर -1 अथवा 1 आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 4 कै गा नम्बरमा जान्छौँ। 4 को गामा के छ भने 9 power x plus 9 1 upon 9 power x बराबर 9 1 अपान 9 हुन्छ। अब 9 पावर एक्स बराबर के मान्ने? ए मान्ने। ए मानेर राख्दाखेरि एक कोष्टमा आउँछ ए माइनस 9, अर्को कोष्टमा 9 ए माइनस 1 बराबर 0। त्यसैले ए को मान 9 आउँछ अथवा 1 अपान 9 आउँछ। जुन समीकरण 1 मा राख्यो भने एक्सको मान चाहिँ -1 अथवा 1 आउँछ। त्यसै गरी हामी 4 कै घा नम्बरमा जान्छौँ। 4 को घामा पनि सेम त्यस्तै छ, 4 power x plus 1 upon 4 power x बराबर 16 1 अपान 16 हुन्छ। अब 4 पावर एक्स बराबर ए मान्यो भने यो हल गर्दै जाँदाखेरि कति आउँछ त? ए माइनस 16 एक कोष्टमा, अर्को कोष्टमा 16 ए माइनस 1, अर्थात् ए बराबर कति आउँछ? 1 अपान 16 आउँछ अथवा 16 आउँछ। यसलाई समीकरण 1 मा राख्यो भने एक्सको मान कति? -2 अथवा 2 आउँछ। त्यसै गरी 4 को ङ नम्बरमा हामी जान्छौँ। 4 को ङमा के छ भने 5 power x plus 5 power minus x बराबर 25 1 अपान 25। 5 पावर एक्स बराबर ए मान्यो भने यो हल गर्दा जाँदाखेरि एउटा कोष्टमा चाहिँ ए माइनस 5 25, अर्को कोष्टमा चाहिँ 25 ए माइनस 1 बराबर 0 आउँछ। अब पहिलो कोष्टबाट हामीले ए बराबर 25 लेख्न सक्छौँ, दोस्रोबाट हामीले ए बराबर 1 अपान 25 लेख्छौँ। अब यसको मान चाहिँ समीकरण 1 मा राख्यो भने एक्स बराबर -2 अथवा 2 आउँछ।
त्यसै गरी 4 कै चा नम्बरमा हामी जान्छौँ। 4 कै चामा के छ भने 81 into 3 power x plus 3 power minus x बराबर 30 गर्दाखेरि अब यहाँ 3 पावर एक्स बराबर ए मान्यो भने एउटा कोष्ठमा 3 ए माइनस 1 अर्को कोष्ठमा 27 ए माइनस 1 बराबर 0 आउँछ। अब 3 ए माइनस 1 बराबर 0 गर्दाखेरि ए बराबर 1/3 आउँछ अनि 27 ए माइनस 1 बराबर 0 गर्दाखेरि ए बराबर 1/27 आउँछ। अब यो हल गर्दा जाँदाखेरि एक्सको मान -1 अथवा -3 आउँछ। अब 5 नम्बर प्रश्नमा जान्छौँ। 5मा के छ भने 4 into 3 power x plus 1 minus 9 power x बराबर 27। अब यहाँ पनि 3 पावर एक्स बराबर ए मानेर राख्यो भने यहाँ कति हुन्छ भने ए माइनस 9 अथवा ए माइनस 3 बराबर 0, त्यसैले ए बराबर 9 अथवा ए बराबर 3 हुन्छ। यहाँ पनि ए को मान समीकरण 1 मा राख्यो भने एक्स बराबर कति आउँछ त 1 अथवा 2 आउँछ। त्यसै गरी हामी 5 को ख नम्बरमा जान्छौँ। यहाँ पनि के छ भने 3 into 2 power p plus 1 minus p power 4 power p बराबर 8 हुँदाखेरि अब 2 पावर पी बराबर ए मान्ने, यो हल गर्दाखेरि ए माइनस 4 अथवा ए माइनस 2 बराबर 0, त्यसैले ए बराबर 4 अथवा 2 आउँछ। अब यसको मान समीकरण 1 मा राख्यो भने पी बराबर 2 अथवा 1 आउँछ। त्यसै गरी हामी 5 कै घ नम्बरमा जान्छौँ। गामा के छ भने 5 power 2x minus 6 into 5 power x plus 1 बराबर प्लस 125 बराबर 0। अब यहाँ चाहिँ हामीले 5 एक्सलाई ए मान्यो भने यहाँ पनि एक कोष्ठमा चाहिँ ए माइनस 25 अर्को कोष्ठमा ए माइनस 5 आउँछ, अर्थात् ए बराबर 25 अथवा 5। अब यसलाई समीकरण 1 मा राख्यो भने एक्सको मान 1 अथवा 2 आउँछ। त्यसै गरी घा नम्बरमा हामी जान्छौँ। यसैको घामा के छ भने 2 पावर एक्स माइनस 2 अर्को कोष्ठमा 2 पावर 3 माइनस एक्स बराबर 3। अब यहाँ पनि 2 पावर एक्स बराबर ए मान्ने हामीले। अब यो हल गर्दा जाँदाखेरि एउटा कोष्ठमा ए माइनस 8 अर्को कोष्ठमा चाहिँ ए माइनस 4 बराबर 0 हुन्छ। अब ए माइनस 8 बराबर 0 गऱ्यो भने ए बराबर 8 हुन्छ अनि ए माइनस 4 बराबर 0 गऱ्यो भने ए बराबर 4 हुन्छ। अब यसलाई समीकरण 1 मा राख्यो भने एक्सको मान 2 अथवा 3 आउँछ। त्यसै गरी हामी ङ नम्बरमा जान्छौँ। ङमा के छ भने 5x plus 1 अथवा 5 2 माइनस एक्स बराबर 126 गऱ्यो भने अब 5 पावर एक्स बराबर ए मान्यो भने एउटा कोष्ठमा ए माइनस 25 अर्को कोष्ठमा चाहिँ 5 ए माइनस 1 बराबर 0 आउँछ। एउटा कोष्ठबाट मान निकाल्दाखेरि ए बराबर 25 अर्कोबाट ए बराबर 1/5 आउँछ, जुन समीकरण 1 मा राख्यो भने एक्स बराबर के हुन्छ -1 अथवा 2 हुन्छ। त्यसै गरी क्वेसन नम्बर चामा हामी जान्छौँ। चामा के छ त 3 power z y minus 4 into 3 power y plus 3। अब यहाँ हामी 3 पावर why बराबर ए मान्यो भने एउटा कोष्ठमा ए माइनस 3 अर्को कोष्ठमा ए माइनस 1 बराबर 0 आउँछ, त्यसैले ए बराबर 3 अथवा 1 आउँछ, जुन समीकरण 1 मा राख्यो भने वाइ बराबर 0 अथवा 1 आउँछ। अब त्यसै गरी क्वेसन नम्बर 6 मा जान्छौँ। 6 मा के छ त 16 power x minus 5 into 4 power x plus 1 plus 64 बराबर 0 हल गर्नुहोस् र एक्सको मानहरूले 5 power x plus 125 upon 5 power x बराबर 30लाई पनि सन्तुष्ट गर्छ। अब यसबाट हामीले 4 पावर एक्स बराबर ए मान राख्दाखेरि ए को मान 16 अथवा 4 आउँछ, जुन समीकरण 1 मा राख्यो भने एक्स बराबर 1 अथवा 2 आउँछ। अब एक्सको मान 1 अथवा 2 हामी समीकरण यसमा राख्यो भने 5 power x plus 125 upon 5 power x बराबर 30 राख्दाखेरि यहाँ 30 बराबर 30 आउँछ। यसरी एक्सको मान चाहिँ 1 अथवा 2 ठिक छ भन्ने कुरा प्रमाणित हुन्छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 7 मा जान्छौँ। 7 को कामा के दिएछ, यदि एक्स बराबर 3 power 1 upon 3 plus 3 power 1 minus 1 upon 3 भए प्रमाणित गर्नु 3 x x square minus 3 बराबर 10। अब दुवैतिर हामी घन गर्दाखेरि के हुन्छ भने एक्स पावर 3 बराबर 3 1 plus 1 upon 3 plus 3 into x, यसरी गर्दा जाँदाखेरि कति आउँछ त 3 एक्स कोष्ठमा एक्स स्क्वायर माइनस 3 बराबर 10, जुन प्रमाणित हुन्छ। त्यसै गरी क्वेसन नम्बर खामा रहेको छ एक्स बराबर हुन्छ 2 power 1 upon 3 minus 2 power 1 upon 3 भए प्रमाणित गर्नुहोस् 2 x cube plus 6 x minus 3। अब यहाँ पनि त्यही घन गर्दा जाँदाखेरि के हुन्छ भने 2 x power 3 plus 6 x minus 3 बराबर 0 प्रमाणित हुन्छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेछ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.